हे राजा, हजुरले म प्रजाहरूसँग के मागेर लिएर आउँछु अनि तेस्रो पाउ राख्ने ठाउँ दिन्छु भन्नुहुन्थ्यो, के लिएर आउनु हुनुहुन्थ्यो?
हे ब्राह्मण देवता, म मेरो राज्यमा भएका प्रत्येक प्रजाको घर घर गएँ। उहाँहरूले जे जे दिनुभयो मैले सबै कुरो लिएर आएको छु। हजुरले तेस्रो पाउ यसमै राख्नुहोला प्रभु।
हे राजन, म यसमा पाउ राख्न सक्दिनँ,
किन हो ब्राह्मण देवता?
किनकि पहिलो कुरो त पहिलो पाउ र दोस्रो पाउमा मैले सारा सृष्टि नै आफ्नो बनाइसकेको छु। तसर्थ यो सारा सृष्टिमा रहनुभएको प्रजाहरू नै मेरो हुनुहुन्छ र उहाँहरूको जे जति छ त्यो सबै मेरो नै हो। तसर्थ म यसमा पाउ राख्न सक्दिनँ। र अर्को कुरा, यो लक्ष्मीको स्वरूप हो, यसमा लक्ष्मीको वास छ, नारायण भगवानको वास छ। जुन धनमा जुन सम्पत्तिमा लक्ष्मी नारायणको वास छ त्यसमा म आफ्नो पाउ राख्न सक्दिनँ। तसर्थ मैले यसमा आफ्नो पाउ राख्न सक्दिनँ। र अर्को कुरा राजन, मैले तेस्रो पाउ त यसमा राख्दिनँ, तर कुनै पनि यज्ञ पूर्ण गर्नको लागि भूरसी र पूर्ण पात्र पनि गर्नुपर्ने हुन्छ, तब तिमीले कहाँबाट गर्छौ? त्यसैले म यसमा पाउ राख्न सक्दिनँ। मलाई पाउ राख्नको लागि कुनै अर्कै वस्तु प्रदान गर।
हे ब्राह्मण देवता, हजुरले मलाई एउटा कुरो निश्चित गराइदिनुहोस् कि धन ठुलो हो कि धन कमाउने व्यक्ति ठुलो हो।
हे राजन, यो सारा सृष्टिमा धनभन्दा ज्ञान ठुलो हुन्छ र ज्ञानभन्दा ज्ञानी व्यक्ति ठुलो हुन्छ। तसर्थ धनभन्दा धन कमाउने व्यक्ति नै ठुलो हुन्छ। त्यसैले म तेस्रो पाउ तिम्रो शिरमा राख्न चाहन्छु। मलाई तेस्रो पाउ राख्नको लागि आफ्नो शिर प्रदान गर।
हे प्रभु, मेरो मनमा जे कुरो थियो हजुरले त्यही नै भनिदिनु भयो। मैले हजुरको तेस्रो पाउ राख्नको लागि म मेरो आफ्नो शिरै दिँदै थिएँ प्रभु।
हे महाराज, तिमी आफ्नो वचनको कर्ता रहेछौ। आफ्नो वचन तिमीले पूर्ण गर्यौ। तसर्थ
हे प्रभु,
जे कुरा माग्छौ माग।
हे प्रभु, मैले आफ्नो वचन त पुरा गरेँ, तर म हजुरसँग केही माग्न चाहन्छु प्रभु।
जे इच्छा छ माग राजन।
हे प्रभु, यो सम्पूर्ण सारा संसार त हजुरले आफ्नो पाउमा राखिसक्नुभयो। अब म मेरो राजकाज कहाँ गएर चलाउँ प्रभु? मैले राजकाज गराउने स्थान बक्सिस प्रभु।
हे राजन, तिमी आजबाट पातालमा गएर निवास गर्ने र आजबाट म हरिशुतन एकादशीबाट हरिबोधन एकादशीसम्म।
हे प्रभु, हजुरले मलाई सुतल लोक त पठाउनुभयो, मेरो राजकाज त त्यहीँ गर्नेछु, तर हजुरसँग अर्को एउटा व्यक्ति बिसाउन चाहन्छु प्रभु।
कस्तो बिन्ती हो राजन?
जब म सुतल लोकमा मेरो राज्य सञ्चालन गर्नेछु त्यतिखेर म द्वारबाट बाहिर निस्किँदा होस् या द्वारबाट भित्र प्रवेश गर्दा होस्, म हजुरकै दर्शन गर्न पाऊँ प्रभु।
ठिक छ राजन, म हरिशुतन एकादशीदेखिबाट हरिबोधन एकादशीसम्म म तिमीसँग नै आएर पाताल लोकमा रहनेछु। तिमीलाई यो वरदान भयो। तथास्तु।
प्रभुको जय होस्। महारानी, अब ब्राह्मण देवतालाई अलि परसम्म छोडिदिएर आउँ, अनि ब्राह्मण देवताको यो दान पनि सँगै लैदिनुपर्छ। पक पक।